सबैसँग पैसा हुन्छ भन्ने छैन, पैसा नभएका बिरामीहरू हुन्छन्। त्यस कारणले हामीले एउटा सानो एउटा कानुन चाहिँ एउटा विधान बनाएर त्यसलाई हामीले भोलिका दिनमा र हामीले गलत पो गरेको छौँ कि हामीले त्यत्रो जग्गा उपलब्ध गराएर गलत पो गरेको छौँ भन्ने म्यासेज नजाओस्। राम्रो तरिकाले तपाईँ हामीले सबैसँग सहकार्य गरेर जस्तो हामीले जग्गा अहिले उपलब्ध गराएका छौँ, त्यो जग्गालाई अब हेरफार गर्नुपर्ने छ हामीले। त्यसको लागि त धेरै रकम चाहिन्छ। भोलि दिन त त्यसको हामीले एउटा नक्सा गरेर, नक्सा डिजाइन गरेर यस्तो बन्छ है, यति बेडको बन्छ, यसले यति यति सेवा दिन्छ भने तपाईँले अझ ठुलो मासलाई प्रस्ट्याउनु भने झन् राम्रो पनि हुन्छ त्यो दिनमा। जस्तो अब अहिले त हामी वडा मात्रै छौँ, जस्तो भोलि नगरले तपाईँको अब यो कस्तो बन्दो रहेछ भन्ने, के भन्दो रहेछ भने उसले पनि सोध्न सक्छ यो विषयमा। त्यस कारण हामीले सबैलाई प्रस्ट्याउनुपर्छ। सूचनाको हकमा सबै गाउँलेलाई, 6 नम्बरभरिका गाउँलेलाई जानकारी हुनुपर्छ। र सर्वसर्व तपाईँको अब हामीभन्दा माथिका निकायसँग बसेर पनि हामीले पनि त हाम्रो 6 नम्बर वार्डका बासिन्दाको पनि के योगदान हुन्छ त्यसमा, हामीले गर्न सक्ने सहयोग के हुन्छ, हामीले गर्नुपर्ने के छ भन्ने सबैमा तपाईँको एउटा जिम्मेवारी बन्द भएछ भने, किनकि त्यो त हामीलाई भोलिका दिनमा क्याम्प अथवा तपाईँको हाम्रो जुन बिपिकेएसमा हामी बिरामी बसिरहेका छौँ, कुरा बसिरहेका छौँ, जस्तो अब विराटनगर हामीले लिएर गएका छौँ, त्यो अवस्थाका बिरामीलाई घर लैजा भनेको अवस्थामा हामीले बनाइसकेको हस्पिस केयरमा त हामीले त्यहाँ राख्न सकिन्छ। छटपटाइरहेका हाम्रा बाबुआमालाई जस्तो अब ऐया मर्दैछु भने थाहा हुन्छ, तर त्यसमा सहज मतलब मर्दैछु भने सहज तरिकाले मृत्यु हुन्छ। त्यस कारण हामीले सहज रूपले हाम्रो मृत्युलाई स्वीकार्ने एउटा ठाउँ बनाउँ भन्न खोजेको हामीले। जस्तो मरिन्छ, मर्न त मरिन्छ, तर रुँदै रुँदै नमर्नु नपरोस्, कराउँदै कराउँदै मर्नु नपरोस् भनेर हामीले त्यो एउटा हामी उहाँहरू डाक्टर सोनियासँग भेट हुँदाखेरि हामी त्यो पनि खुसी लाग्यो, किनकि हाम्रै गाउँमा जस्तो उहाँहरूले के अरे हाम्रो दिदी सरोजीसँग भेट भएको थियो। सुरुमै उहाँलाई मैले म तपाईँलाई 24 घन्टाभित्रै जग्गा उपलब्ध गराउँछु भने मैले त्यही नै भयो। हाम्रो वडा सदस्यहरू हामी सबै मिलेर जग्गाको उपलब्ध गरायौँ। अब त्यो एउटा तपाईँको चिल्ड्रेन पार्कमा छुट्याएको, त्योभन्दा यो त धेरै नै फलदायी हुन्छ, सेवामूलक हुन्छ भनेरै हामीले हाम्रो वडाका टिमहरूसँग बसेर सरसल्लाह गरेरै हजुरहरूलाई हामीले यो जग्गा उपलब्ध गराएका छौँ। भोलिका दिनमा गलत मेसेज नजाओस्, हाम्रो राम्रो ठाउँ बनोस्। पानबारी, धरान पानबारी वार्ड नम्बर 6 यस्तो छ भन्ने कुरा सबैले बुझुन्। उहाँ 6 नम्बर वार्डको टिम मिलेर यसरी हामीले जग्गा दिएको थियो, हामीले काम गरेका थियौँ भन्ने हाम्रो डाक्टर सोनियालाई यसको र सरो दिदीलाई, डाक्टरलाई सबैलाई यसको भोलिका दिनमा हामीले गरेका थियौँ है भन्ने सबैलाई गर्व जाओस् भन्दै मेरो विषय यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।